Hello everyone, welcome back again है फ्रम बसन्तपुर है। बसन्तपुरतिर छु अहिले भने दिउँसोको 2 बजेर 48 मिनट है, 2:48 भएको छ समय भनेको चाहिँ। म अहिले यता बसन्तपुरभित्रतिर छु है त। हाल म अहिले जाँदैछु उता भेडासिंह चोकतिर जाँदैछु है त। भेडासिंह चोकतिर जाँदैछु र किन जाँदैछु भनेर भन्दाखेरि मा चाहिँ यो पछाडिको बोरा देखिसक्नुहुन्छ तपाईँले है। यो पछाडिको बोरा देख्न सक्नुहुनेछ तपाईँले। यो बोरा चाहिँ लगेर डेलिभरी गरिदिनु पर्ने हो त भेडासिंह चोकमा है। अनि यो रहेको छ बसन्तपुर दरबार स्क्वायर एरिया है। सबैले थाहा छ, त्यसो भन्नै पर्दैन यो एरिया के हो कस्तो हो भन्ने कुरो है एकदमै।
र त्यसै गरी हाम्रो बिहान चाहिँ बुढानीलकण्ठ टु साँगा स्टार्टिङ भएको थियो है, फर्स्ट राइड नै है। यो चाहिँ धेरैको थिएन, 1040को राइड हो है। 1040को राइड लिएर चाहिँ म यहाँ साँगामा आएको थिएँ। अनि यसो यहाँको भ्यूहरू इन्जोय गऱ्यौँ है, यसो यहाँको भ्यूहरू इन्जोय गरौँ अनि त्यसपछि फर्क्यौँ है त हामी। यो साँगातिर नआएको पनि धेरै भयो है, बाटो त खतरा बनेछ। र यसै गरी हामी चाहिँ साँगाबाट फर्क्यौँ है। अनि साँगाबाट फर्केपछि अब धेरै ठाउँहरूमा गइयो है। त्यो धेरै ठाउँमा गएको क्लिपहरू भिडियोहरू चाहिँ तपाईँहरूलाई सो गर्न पाएन, सो त्यसको लागि माफी माग्छु म तपाईँहरूसँग है। अनि हामी अब उता सतुन्दलबाट चाहिँ यो आठौँ टिपको राइड ल्याएर चाहिँ हामी इन्द्रचोकमा आइपुगेका थियौँ है। अनि इन्द्रचोकमा छोड्छौँ है, अनि त्यसपछि चाहिँ लाग्छौँ हामी अर्को अगाडिको यात्रातर्फ है त। ल ल
ल, न्यु रोडबाट निस्किने क्रममा छु है त म। यहाँ इन्द्रचोकमा ल्याएर छोड्ने बित्तिकै 600को राइट छोड्ने बित्तिकै फेरि अर्को नेक्स्ट राइट लागिसकेको छ है। जानुपर्ने चाहिँ यहाँ माथि भोट आइडीबाट उता एकान्त कुनातर्फ छ है त। एकान्त कुना छ, 400 समथिङको राइट छ है त। यो पनि उठाएर हिँडिहाल्नु पऱ्यो। ठ्याक्कै 3 बजे छ हौ साथी हो, ठ्याक्कै 3 बजे छ यार, आम्बो ठ्याक्कै 3 बजे छ। अब भटाभट हानौँ है। अहिलेसम्म ग्रस कलेक्सन भनेको चाहिँ टोटल्ली 4000 भइसकेको छ है। अब 4000, 3000 त कसो नहानेला होइन, 3000 जति त खाना कमाउनु परिहाल्यो नि होइन। त्यो 41% चार्ज छ है त। त्यसपछि कति पर्सेन्टसम्म चाहिँ भ्याउनु रहेछ त्यही अनुसारले काम गर्नु पऱ्यो है। 3000 त टोटल्ली कमाउनु परिहाल्यो नि टोटल्ली है त। ओइ होइ होइ होइ, पानीको हालत हेरौँ न साथी हो, आमामा पानी भने चाहिँ पानी नै हो कि है। अहिले म यो सातो बाटोभित्र हात्तीवनतिर जाँदैछु है त। हात्तीवनतर्फ जाँदैछु। अघि एकान्त कुनामा टिप छोड्यो है, त्यहाँबाट खाजाहरू खाइयो। अनि खाजाहरू खाएपछि यता आउने क्रममा चाहिँ यो राइट लाग्यो हो। यो चाहिँ 675को टिप छ। अब जानुपर्ने चाहिँ यहाँबाट उता बुढानीलकण्ठतिर छ है त, बुढानीलकण्ठतिर जानुपर्ने छ। अब हेरौँ के कस्तो हुँदो रहेछ है त। जाम हुन थालिसक्यो है, 4 बजेर 26 मिनट गयो। अब हेरौँ जाँदाखेरि कति बज्छ है है त। यहाँ बुद्ध कोलोनीमा आइपुगेँ है। 675को टिप्यो, तर बढी नै दिनुभयो उहाँले है, बढी नै दिनुभयो। अब यहाँबाट ब्याक गरेर निस्किँदैछु है त। अब गाडीमा चार्ज भने चाहिँ कति पर्सेन्ट छ थाहा छ तपाईँलाई? 27% छ। अब हेरौँ यसले कति भ्याउँछ है। आज चाहिँ फास्ट चार्जिङमा नलाने, आज स्लोमै हालिदिने हो आज है। अलि चाँडै जाने बरु स्लोमै हालिदिन्छु म टक्कले, सजिलै हुने गरी। यतातिर पनि पानी चाहिँ खतरै परेको रहेछ हो, अहिले मात्र अलिक कम भएर रहेछ नि, तर त खतरा पानी। ठ्याक्कै 17 किलोमिटर रहेछ, 17-18 किलोमिटर थियो है। समय भने ठ्याक्कै 1 घन्टा बढी नै लाग्थ्यो, 46 मिनटमा टक्कै आइपुग्छ भनेर देखाइरहेको थियो गुगल म्यापले। तर गुगल म्यापको अनुसारले त आइपुग्दैन नि त, जाम हुन्छ धेरै होइन, ठाउँ ठाउँमा अड्किनुपर्छ। अनि त्यही कारणले चाहिँ धेरै जाममा पऱ्यो कि है। अनि अब यहाँबाट निस्किँदैछु है त म, ठ्याक्कै 5 बजेर 42 मिनट।
अहिले यो चुनीखेल भन्ने ठाउँमा छु है त साथी, चुनीखेल भन्ने ठाउँतिर छु है। टक्कले यहाँ टिप लिन आएको एउटा टिप, यहाँबाट चाहिँ केएल टावरतिर जानुपर्ने छ, कम्फर्टमा आएको छ यो पनि है त। अहिले समय भनेको 6 बजेर 12 मिनट गइसकेको अवस्था छ। अब 25% चार्ज छ, अब चाबेलसम्म पुगेर आऊँ है। पानी पनि परिरहेछ है त। मात्रै भयो साथी हो यार, दुःख मात्रै भयो है। चारटाले यहाँ लोकेसनमा टक्कले आइदिएको, यहाँ अर्कै गुरुले उठाएर हिँडिहालेछ मेरो टिप यार। हत्तेरिका, अब भनौँ भने के भनौँ है, अब प्यासेन्जरले फोन गरेर के क्यान्सल गरिदिनु न राइड भनेर भनेको होइन, क्यान्सल नै गर्दैन त होइन। यो राइड क्यान्सल गर्यो भने अब अर्को पनि टिप पाइन्थ्यो नि त मैले, त्यस्तो छैन नि त अब आफ्नो, अब त्यही भएर चाहिँ गाह्रो छ साथी हो। ल अब यहाँ चोकतिर यसो बसौँ है, अनि त्यसपछि चाहिँ टक्क लाएर यहाँको भ्यू देख्न सक्नुहुनेछ साथी हो।